एकैछिनमा फोन गर्छु हजुरलाई, यहाँ अलिक व्यस्तमा भएँ म कल ब्याक गर्छु।
फेरि मैसँग छ नि भिडियो हजुरलाई।
हाम्रो यहाँ बेसी साहब
आउँछ यहाँ
दर्शन दर्शन सबैलाई नमस्कार है मेरो तर्फबाट। ल तपाईँहरूको चाहिँ यत्रो माया गर्नु भएर चाहिँ म छिट्टै आएको कति वास्तवमा
लु लु लु, मेरामा कहिले आइपुग्छ भनेर उता बस्नु भएको छ।
कति छोरो पाएर पठाइदिनु भएको छ, मलाई हेल्प भएको छ।
माला लाउँ
माला अरूलाई पनि पुर्याएर लगाइदिउँ न, एकै ठाउँमा गरम हुने भयो कि।
अब अरूलाई
त्यसो भए त
लु खिच्दै खिच्दै गरौँ, आइगयो नि, छिटो खिच्नु है छिटो।
भइसक्यो भइसक्यो।
माला चाहिँ पालै पालो अरूलाई पनि लगाइदिउँ है मालो, पछाडि हुनुहुन्छ अतिथिहरू।
यता यता आउनु न तपाईँहरू, यहाँ माला यता पनि लगाइदिनु न, धेर भयो।
पत्रकारै बनाउनु पर्ने छ तिमीलाई पछि मैले सम्मानको कार्य छ नि, राम्रो खिचिरहेको थियो भने।
यता यता अरूलाई यता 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 अगाडि बढ्नु। लु नमस्कार गरौँ, यता अरूलाई लगाइदिउँ माला। यहाँ माला यता, ल माला यताको सबै यो टोलीलाई लगाइदिएको, राधिका बहिनीलाई पनि लगाइदिएको हो जम्मै।
अनि यत्रो माला किन लगाइदिनु भएको? म मन्त्री पनि होइन, कोही पनि होइन, धेरै सम्मान गर्नु।
हाम्रै चेली अनि चेलीलाई लगाइदिनु तिहार आउँदैछ
ए हजुर नमस्कार।
तिहार आइगयो तपाईँ।
नमस्कार नमस्कार। चिन्छु चिने तपाईँलाई, ल चिने चिने मैले त। आम्मै उहाँ कान्छा तपाईँ कति ठुलै हुन्छ नि त। आमा यही अघि फोन गरेँ। चिने चिने चिने, के नाम भन्नु त?
लुजुङ होइन परे, लु लु परे परे।
नमस्कार नमस्कार। तपाईँ नआउनुहोस्, म आउँछु। तपाईँलाई माथि नै म आउँछु। तपाईँलाई यहाँ यस्तो अप्ठ्यारो नानी पनि तिमीहरू
यहाँ छिन हौ एकजना।
गरिदिनु होला। यसै जिरिखिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रका अध्यक्ष आदरणीय समाजसेवी वृद्ध 88 वर्षका भरतबहादुर सिंहजाङज्यूलाई विनम्र अनुरोध गरिन्छ। त्यसै गरी आज हामीले यही सम्मान कार्यक्रमको प्रमुख।
अतिथिको भूमिका निर्वाह गर्नको लागि यसै फेरिफेरिमा निर्वाचित वडा अध्यक्ष श्री इन्द्र कुमार पन्दाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। त्यसै गरी आजको हाम्रो केन्द्रबिन्दु हामी उहाँलाई पर्खिरहेका थियौँ। अघि मलाई फोनबाट आएको थियो, तपाईँहरू गर्नुभयो होला जस्तो भनेर उहाँ उताबाट समाचार आएको थियो, तर हामी गलेका थिएनौँ। उहाँलाई हामी गलाइराखेका छौँ, उहाँलाई हामी दुःख दिइरहेका छौँ, त्यसमा हामी आलोचित छौँ। त्यसै गरी उहाँ हुनुहुन्छ विशिष्ट अतिथि, आजको कार्यक्रमको लागि विशिष्ट अतिथि, आजको केन्द्रबिन्दु हाम्रो यो तेह्रथुम जिल्लाले जन्माएकी नेपाल आमाका साँच्चीकै छोरी जस्तो लाग्छ मलाई, उहाँ हुनुहुन्छ राधिका दिदी। आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन ज्येष्ठ नागरिक सङ्घ तेह्रथुमका अध्यक्ष उमानाथ भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिन्छ। उमानाथ भट्टराई अघि आउनुभएको छ तेह्रथुम जिल्लाबाट। त्यसै गरी विशेष अतिथि वार्ड अध्यक्ष श्री नारायण प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। नारायण प्रसाद आचार्य वार्ड अध्यक्ष वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यूलाई विनम्र अनुरोध गरिन्छ। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुन सशस्त्र प्रहरी बल म्याङलुङका डिएसपी साहब इन्चार्ज अथवा डिएसपी साहबलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। डिएसपी भित्र आएर कृपया आसन ग्रहण गरिदिनु होला। आसन ग्रहणकै क्रममा रेड क्रस सोसाइटी तेह्रथुम जिल्लाका सभापति श्री कृष्ण दाहालज्यूलाई आसन ग्रहण। हामी आसन ग्रहणकै क्रममा लागि परेका छौँ। त्यसै गरी आसन ग्रहणकै क्रममा इलाका प्रहरी इन्चार्ज जिर्खिम्तीका श्री ढुन्डी प्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। आसन ग्रहणकै क्रममा
संस्थापक हो उहाँ। उहाँ शुद्ध समाजसेवामा समर्पित हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्छ नारायण पोख्रेलज्यू। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नवराज पौडेल समाजसेवी, उहाँलाई पनि आसन ग्रहण अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरेर भानुभक्त खतिवडा, उहाँ पनि शुद्ध समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै पदम प्रसाद गुरागाईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ। वर्षा पोख्रेलज्यू, उहाँलाई पनि यसमा यहाँ हाम्रो कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरेर ऋषि ढकालज्यू, उहाँ पनि समाजसेवी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर दीपक
सम्पूर्ण यस स्वागत कार्यक्रममा पाल्नुहुने आमा बुबा तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी साथै पत्रकार भाइहरू सबैलाई एकमुष्ट रूपमा निर्माण समितिको तर्फबाट स्वागत मन्तव्य व्यक्त गरिदिन हुन यसै निर्माण समितिका सदस्य श्री जमुना देवी सुवेदीज्यूलाई हार्दिक अनुरोध गरिन्छ।
कार्यक्रम सञ्चालकज्यू, आजको हामी जिरखिम्ती वृद्ध विश्राम समितिले आयोजना गरेको समाजसेवी राधिका पोख्रेल ज्यूलाई स्वागत कार्यक्रमको अध्यक्षता गर्नुहुने वयोवृद्ध बुवा भरतबहादुर सिंहजागुज्यू, प्रमुख अतिथि म्याङलुङ नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष इन्द्रबहादुर छोरीलाई जन्म दिएको छ। उहाँ चाहिँ हामी तेह्रथुमवासीले त गर्व गरेर हाम्रो सीमा नाग्छ, खुसीको सीमा नाग्छ भने उहाँ एउटा तेह्रथुमको मात्रै नभएर अहिले हरेक ठाउँमा नेपालका हरेक कुना काप्चाहरूमा सहयोग गर्नुभएको छ। यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ आजको विशेष अतिथि राधिका पोख्रेलज्यू। यसै गरी ड्यासमा आसीन अतिथिज्यूहरू, म्याङलुङ गुल्मा जिरीखिम्तीका गुल्मापतिज्यू, प्रहरी चौकी जिरीखिम्तीका प्रमुखज्यू, यसै गरी यो हाम्रो कार्यक्रमलाई स्वीकारेर सुनेर यहाँहरू चाहिँ आज यस्तो कार्यक्रम छ भनेर यहाँ पाल्नु भएको छ। उहाँहरूले चाहिँ यो भवनलाई यस्तो जस्तो अवस्थाबाट यो अवस्थामा ल्यायो, शून्य अवस्था हुँदाखेरि हाम्रो आदरणीय समाजसेवी दिदी राधिका पोख्रेल लगभग एक वर्ष अगाडि होला यो ठाउँमा आउँदाखेरि चाहिँ हामीले जग बसाल्न मात्रै सुरु गरेका थियौँ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यो सहयोग साथसाथै यहाँहरू उपस्थित भएर यहाँ आउनुहुने जो जो हुनुहुन्छ उहाँहरूले आर्थिक, नैतिक, भौतिक यो भवन बनाउनको लागि चाहिँ जुन जुन तहबाट सहयोग गर्नुभएको छ आदरणीय व्यक्तित्व ज्यूहरू, वृद्ध आशा र भरोसाको केन्द्रलाई अगाडि राखेर ठुलो ठुलो हेरिराख्नु भएको छ बुढा बुवा आमाहरू, मैले मान्ने आदरणीय मेरा बुवा आमाहरू, यसै गरी सम्पूर्ण उपस्थित मैले मान्नुपर्ने व्यक्तित्वहरू लगायत यहाँ उपस्थित दिनुहुने सम्पूर्ण यहाँहरूलाई हामी जिरखिम्ती वृद्ध विश्राम कार्य समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
सुवेदीज्यू, उहाँले आफ्नो छोटो स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि बढिरहेछौँ। अब हाम्रो कार्यक्रमको पालो रहेको छ आजका हाम्रा विशिष्ट अतिथि समाजसेवी तथा गायिका भनेर पनि म चाहिँ चिन्दछु, आदरणीय दिदी राधिका पोख्रेलज्यूलाई सम्मान तथा कदरपत्र प्रदान गर्ने कार्यक्रम, जसमा कदरपत्र प्रदान गर्नको लागि आजका प्रमुख अतिथि वडा नम्बर 6 का अध्यक्ष श्री इन्द्रकुमार पन्दानज्यूलाई अनुरोध गरिन्छ र यसै संस्थाका अध्यक्ष श्री भरतबहादुर सिंहजाङ्गुज्यूलाई खदा सलबाट उहाँलाई सम्मान गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। हाम्रो तेह्रथुम जिल्लाले मात्र होइन, हाम्रो राष्ट्रले नै गौरव गर्नुपर्ने व्यक्तित्व आदरणीय दिदी राधिका दिदीलाई हामीले परमेश्वर अथवा भगवानले जन्माइदिनु भएको छ। हामी उहाँप्रति एकपटक शिर झुकाउनै पर्छ, किनकि समाजप्रति उहाँले योगदान गर्नुभएको कुराहरू, दिनदुखी र दरिद्रहरूलाई सहयोग गर्नुभएको कुराहरूलाई हामी कहिले पनि कदापि बिर्सन सक्दैनौँ। उहाँको सम्मान स्वरूप म हजुरहरूलाई के भन्न चाहन्छु भने एकपटक शिर नेउराएर उहाँको सम्मान स्वरूप तालीबाट स्वागत गरिदिन हुन विनम्र अनुरोध गर्छु।
कदरपत्र हामीले उहाँलाई यस संस्थाबाट प्रदान गर्न लागिरहेछौँ। यो कदरपत्रमा लेखिएको छ, हामीले यो संस्था दर्ता गरेर नेपाल सरकारबाट मान्यता प्राप्त पाइसकेका छौँ र यसको दर्ता नम्बर 595 रहेको छ। यो संस्थाको नाम जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र, जिर्खिम्ती बजार, तेह्रथुम। स्थापना 2065। कदरपत्र भनेर लेखिएको छ र कदरपत्रमा लेखिएको छ, यस जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्र जिर्खिम्ती बजारको संस्थागत वृद्धि विकासका लागि लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 बस्ने, हाल अस्ट्रेलिया बस्ने तपाईँ श्री राधिका पोखरेल ज्यूले पुर्याउनु भएको आर्थिक सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै यस संस्थाको तर्फबाट तपाईँप्रति सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ भनेर लेखेको छ। यो संस्थाको सचिव सुविन्द्र थेगुवा लिम्बू हुनुहुन्छ र आजका विशेष अतिथि वार्ड नम्बर 6 का अध्यक्ष श्री इन्द्र कुमार लिम्बूजी हुनुहुन्छ र यस संस्थाका अध्यक्ष भरतबहादुर सिंह जाङ्गुजी उहाँहरूले सहयोग गर्नुभएको छ। सम्मान गर्नको लागि यस संस्थाका अध्यक्ष श्री भरतबहादुर सिंह जाङ्गुज्यूलाई अनुरोध गरिन्छ। फोटो लिइदिनु होला। र त्यसै गरी कदरपत्र प्रदान गर्नका लागि वडा अध्यक्ष, वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री इन्द्र पन्जाज्यूलाई अनुरोध गरिन्छ।
यही तेह्रथुम जिल्ला सोलमा गाविस वडा नम्बर 4 हाल म्याङ लालीगुराँस नगरपालिका 6 बस्ने विशिष्ट अतिथि राधिका पोखरेलज्यू प्रति पनि यहाँका आज यस संस्थाप्रतिबाट यस जिर्खिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
अनि काम पनि भइराखेको छ। अब कुरा धेरै गऱ्यो भने समय बित्छ, त्यसकारण यो अत्यन्त महान कार्यमा जुन राधिका बहिनीले सपोर्ट गरिराख्नु भएको छ उहाँप्रति नेपाल रेडक्रस सोसाइटी लगायत यहाँका वृद्ध वृष्टान्तिक परिवार आभार व्यक्त गर्न चाहन्छ।
मान्छेको मन कस्तो हुन्छ, त्यो मन बीच पनि कसरी सहयोग गरेको हुन्छ भनेर, हामी मान्छेको मन चाहिँ कस्तो हुन्छ भनेर मैले छोटो कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ मन। यही मनले पाप हुन्छ नि, यही मनले धर्म, यही मनले पाप हुन्छ नि, यही मनले धर्म, यही मनलाई झुटो बोल्न लाग्दैन नि शर्म, यही मनलाई झुटो बोल्न लाग्दैन नि शर्म। दान गर्ने नि सम्पत्ति छ, मन छैन नि दिन, दान गर्ने नि सम्पत्ति छ, मन छैन नि दिन, कति छिटै मानिहाल्छ अरूबाट लिन, कति छिटै मानिहाल्छ अरूबाट लिन। यही मनले सानो हुन जान्दैन नि कहिल्यै, यही मनले सानो हुन जान्दैन नि कहिल्यै, ठुलो हुन मानिहाल्छ सबैभन्दा पहिल्यै, ठुलो हुन मानिहाल्छ सबैभन्दा पहिल्यै। यही मनमा पाप हुन्छ नि, यही मनमा धर्म, यही मनलाई झुटो बोल्न लाग्दैन नि शर्म, लाग्दैन नि शर्म।
अनुभव बटुल्नु भएको छ र उहाँले खोल्नु भएको रहेछ तारा नमस्ते बालग्राम भनेर एउटा संस्था तयार गर्नुभएको रहेछ। उहाँ यस संस्थाका अध्यक्ष हुनुहुन्छ नारायण पोखरेल। उहाँले यो संस्था खोल्दाको अनुभव।
स्वर अलिकति भाँचिएको छ। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि वडा अध्यक्षज्यू, विशेष अतिथि राधिका पोखरेल बहिनी लगायत मसँग आउनुभएका सम्पूर्ण साथीहरू, उपस्थित वृद्ध बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी।
विशिष्ट अतिथि राधिका पोखरेलज्यूलाई स्वागत गर्नु पाउँदा अत्यन्तै खुसी छौँ। हाम्रा वृद्ध बुवा आमाहरू पनि राधिका दिदीको पर्खाइमा बसिराख्नु भएको छ। उहाँहरूको अनुहार पनि निकै आज चम्किरहेछ। उहाँहरू एकदम खुसी हुनुहुन्छ आज राधिका दिदीलाई देख्नु पाउँदाखेरि र स्वागत गर्नु पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। अधिकार बराबर लाग्छ, किन त्यहाँ चाहिँ त्यसो लगाइँदैन भन्ने हिसाबले अलिकति राधिका दिदीको उदाहरण दिएर पनि त्यहाँ बोल्नुपर्ने कुनै कुनै ठाउँमा बोलिरहेको छु मैले। यस भवनलाई मात्रै होइन, हाम्रो रेड क्रस भवनलाई पनि उत्तिकै सहयोग गर्नुभएको छ। त्यस्तै गरी उता मन्दिरहरूलाई पनि अहिले सबैले मर्दा पर्दा।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुवाहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै छोरी हुँ म, तपाईँहरूकै म नाति नै हुँ होला, भान्जी हुँ होला। म नाताले कतिजना मेरो सबै मेरो मामा घरदेखि मेरो जन्म घरदेखि सबै आउनु भएको छ। मेरा दाजुहरू मेरा भाउजूहरू को को कति आउनु भएको छ, मैले त थोरै देखेको छु अहिले त। त्यसैले मलाई तपाईँहरूले यस्तो धेरै माया गरेर मैले के गर्नुभयो ठिक, के गर्नुभयो बेठिक, मैले केही पनि भन्ने अवस्थामा छैन। यत्रो बोर आउँदाखेरि तपाईँहरूले मलाई एउटा बिल्डिङ बनाउने भन्नुभएको थियो, आज यही बिल्डिङमा राखेर यत्रो कार्यक्रम गर्न सफल हुनुभयो, त्यसको लागि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो आयोजक कमिटीलाई जो तपाईँहरू लाग्नुभयो, तपाईँले भन्नुभयो होला मलाई समाजसेवी, तर महभन्दा पनि महान समाजसेवी तपाईँहरू भन्छु म। मलाई मात्रै तपाईँहरूले समाजसेवी भनेर पैसा दिँदैमा समाजसेवा हुँदैन। जुन तपाईँहरूले हामीले केही भए पनि एक एक थोपा गरेर हामीले कमाएको पैसालाई आफ्नै देशमा लगानी गरौँ भनेर हामीले गऱ्यौँ, तर त्योभन्दा पनि धेरै लगानी तपाईँहरूले गर्नुभएको छ। त्यसैले म फेरि पनि एकपटक तालीले जोरदार सहयोग गर्न सबैलाई म आह्वान गर्दछु र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। किनभने मान्छेले कतिपय समाजसेवाका नाउँमा पैसा उठाउने, त्यसपछि काम नगर्ने, अनि म यतिसरी समाजसेवा गर्छु भनेर उहाँहरूले भन्नुहुन्छ, तर मैले पनि त्यस्तो सजिलै पैसा पठाउँदिनँ। तपाईँहरूको वस्तुस्थिति हेरेर, यहाँको स्थलगत निरीक्षण गरेर मैले यहाँ वृद्धाश्रम बन्छ भन्दा आदरणीय यसको फर्स्ट म यसलाई श्रेय, यसको श्रेय म धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय म मामा भन्छु, आदरणीय हाम्रो भरतबहादुर सिंहजागु, आदरणीय सिंहजागु, उहाँ मेरो बुवा हुनुहुन्छ। उहाँकै छोरी खड्गा कुमारी सिंहजागु र हामी एउटै क्लासमा पढ्थ्यौँ त्यतिखेर। त्यसैले उन बहिनीकै कारणले पनि म मेरो मामा घर त्यहाँ भएर मामा भन्छु, तर मैले बुबाभन्दा पनि फरक पर्दैन। त्यसैले आज मैले यो आश्रमको मात्रै बारेमा बोल्दा अलिक दुःख लाग्छ होला, उहाँहरूले धेरै भनिसक्नुभयो, मैले यसो गरेँ त्यसो गरेँ उसो गरेँ, मैले भन्नुभन्दा पनि तपाईँहरूले सबैले भनिसक्नुभयो। यो ठाउँमा मैले एउटा इँटा थपेँ, त्यसपछि त्यो इँटामा माटो ढुङ्गा पानी के के चाहिन्छ यो सबै तपाईँहरूले थपेर मेरो समाजसेवालाई तपाईँहरूले सफल बनाइदिनु भएकोमा धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। जति पनि मेरा जिल्लाका, जति पनि मेरा देशका, अब मैले जिल्लाको भन्दा पनि मेरा जति पनि जिल्लादेखि गाउँदेखि यो नेपालभरि जति पनि छरिएर गरेका मेरा समाजसेवाका कामहरू छन्, तपाईँहरूले अघि भनिसक्नुभयो, अहिले त सोसल मिडिया साह्रै सजिलो छ, अनलाइनदेखि पत्रिकादेखि फेसबुकदेखि ट्विटरदेखि हरेक चिजबाट तुरुन्तै हामीलाई जानकारी हुन्छ कसले के गर्यो, कहाँ के भइरहेको छ भन्ने कुरा। कति समस्याहरू आउँछन्, कति समस्यालाई हामी पनि विदेशमा काम गरेका हुन्छौँ, दुःख गरेका हुन्छौँ। विदेशमा सुख छैन, दुःख छ। त्यस्तो भए पनि समय मिलाएर तपाईँहरूको दुःखलाई मैले साथ दिन सकेको मात्रै हुँ। यति धेरै मलाई माला लगाइदिनु भयो, तर यी माला तपाईँहरूलाई एउटा एउटा लगाइदिँदा मलाई केही पनि फरक पर्दैन। हेर्नुहोस्, म पनि त्यति नै सम्मान गर्छु तपाईँहरूलाई। त्यसैले आज मैले विभिन्न ठाउँमा कुना काप्चामा जति पनि समाजसेवाका मैले इँटा थप्ने, इँटा हाल्ने काम गरेँ, जग बसाउने काम गरेँ, त्यो इँटालाई बलियो र मजबुत बनाइदिने तपाईँहरूले काम गर्नुभएको छ र आज मलाई तपाईँहरूले समाजसेवी बनाउनु भएको छ। त्यसको लागि मेरो हृदयदेखि मेरा कुनै कमेन्ट, कुनै कम्प्लेन गर्ने ठाउँ नभइकन धन्यवाद दिन चाहन्छु सबै समाजसेवाका क्षेत्रमा। मैले आज यो ठाउँमा मात्रै होइन, मैले गरेका सबै कुना काप्चामा कुनै पनि नराम्रो त्यस्तो दुरुपयोग हुने काम काहीँ पनि भएको छैन। त्यसैले यहाँ नसुने पनि अरू ठाउँलाई पनि यहीँदेखि तपाईँहरूले भोलि एउटा समाचार लेख्नुभयो भने त्यो उनीहरूलाई जानकारी हुन्छ, उनीहरूलाई त्यो समाचार बन्छ, उनीहरूको आत्माले सन्तुष्ट हुन्छ, आत्मसन्तुष्टि हुन्छ र धन्यवाद दिन्छ मलाई। त्यसैले तपाईँहरूसँग आज मैले धेरै कुरा गर्नुभन्दा पनि थोरै कुरा गर्छु।
बोल्दा बोल्दै लामो भइहाल्छ, धेरै बोलौँ बोलौँ लागिराखेको छु, तर बोल्ने अभ्यास छैन, काम गर्ने दुःख गर्ने मात्रै अभ्यास पऱ्यो। भाषण गर्न जाने भने अझै धेरै गर्छु अर्को पटक आउँदाखेरि। त्यसैले आज यो वृद्ध आश्रमलाई फेरि अलिकति मलाई सहयोग गर्न मन लागेको छ। तपाईँहरू कसैले मलाई दे भन्न सक्नु भएन, तपाईँहरूले अप्ठ्यारो मानी मानी मलाई भन्नुभयो, तर तपाईँहरूको यो जग्गा पनि प्रतिर लिन खोजेको यो वृद्ध आश्रम बन्दैछ अझै, किनभने मलाई भविष्यमा एउटा आश्रमै बनाउँछु भन्ने लक्ष्य राखेको थिएँ। आज तपाईँहरूले सुरुवात गर्नुभयो र भोलि पनि म कुनै केही त गर्छु। म एउटा अब तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। मेरो भविष्यको लक्ष्य भनेको एउटा कुनै त्यस्तो जो कि तपाईँहरू वृद्धहरूलाई पनि त्यो ठाउँमा सहयोग होस् भनेर म एउटा हस्पिटल खोल्ने योजना बनाउँदैछु। मेरो भविष्यको लक्ष्य भनेको अब त्यो छिटै नै मैले सकेँ भने, जस्तो तपाईँहरूले अहिले आश्रम खोल्नुभयो, मैले तेह्रथुमलाई नै एउटा वृद्ध आश्रम खोल्छु भनेर मैले 5 रोपनी जग्गा सदरमुकाममा लिएको छ। तर आज बाई the way तपाईँहरूले यहीँ आश्रम खोल्नुभयो, अब मैले तेह्रथुममा आश्रम भन्दा पनि तपाईँहरूको कसरी हुन्छ भोलि स्वास्थ्य उपचारको लागि मैले एउटा हस्पिटल खोल्न सकेँ भने तपाईँहरूका पैसा मात्रै होइन, अलिक सामाजिक भावनाले ओतप्रोत भएको हस्पिटल, पैसा मात्रै लिएर होइन, तर त्यो कहाँ हुन्छ? तेह्रथुममा हुन्छ, जिर्खिम्तीमा हुन्छ, इटरीमा हुन्छ, विराटनगरमा हुन्छ, काठमाडौँमा हुन्छ। त्यति क्षेत्रभित्रमा म एउटा केही गर्न मन गरिराखेको छु र यहीको लागि पनि म अलिक लामो समय लिएर योपालि नेपाल आएको छु। त्यसैले लक्ष्य राख्नुपर्छ। कहिल्यै पनि कसैले, मैले मात्रै होइन, सबैले केही गर्छु भन्ने एउटा लक्ष्य राखौँ, पक्कै पनि लागि पर्यो भने त्यसलाई सफल गर्न सकिन्छ भन्ने मलाई पुरा आत्मविश्वास छ। त्यसैले म तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु कि लक्ष्य राखेनौँ भने त हामी एउटा टुङ्गामा पुग्नै सक्दैनौँ। जस्तो एउटा फड्के नराखिकन साँगु पनि तरिँदैन नि, सानो एउटा खोला पनि तरिँदैन, एउटा फड्के राख्यो भने हामी चपलङ्ग डुब्ने खालको खुट्टा भए पनि हामी फड्केर पनि त्यहाँ जान सक्छौँ। त्यस्तै हाम्रो पनि लक्ष्य हामीले लियौँ भने सफलता भनेको एक अर्कामा सहयोगी भावना राख्यौँ भने पक्कै सफल होइन्छ। त्यसैले आज म यो वृद्ध आश्रमलाई, म यो मेरो लक्ष्य नै हो एउटा वृद्ध आश्रम खोल्छु भन्ने, तर तपाईँहरूले खोलेकोमा अब मैले वृद्ध आश्रम खोल्दिनँ, यसैलाई सहयोग गर्छु बरु। किन आश्रम खोल्नु मात्रै ठुलो कुरा होइन, यसलाई मजबुत र यसलाई अगाडि बढाउनु चाहिँ ठुलो कुरा हो भन्छु म। कुनै पनि चिजलाई स्थापित गर्नु मात्रै ठुलो कुरा होइन, तर त्यो स्थापित गरेकोलाई कसरी हुन्छ यसलाई बचाएर लैजाउँ भन्ने कुरालाई ठुलो कुरा मान्छु। त्यसैले तपाईँहरूको यो वृद्ध आश्रमलाई आदरणीय मेरो मामा यो उमेरमा आएर यति धेरै मेहनत गर्नुभएको छ, यति धेरै परिश्रम गर्नुभएको छ। म आजैको वचनमा आजैको यहीबाट भन्छु, तपाईँहरूले मलाई कसैले माग्नु भएको छैन, भन्नुभएको छैन, मलाई माया मात्रै दिनुभएको छ, तर मेरा आत्माले 2 लाख रुपियाँ म यो संस्थालाई सहयोग गर्छु। तपाईँहरूको अझै फलोस् फुलोस्, अर्को पटक आउँदा अर्को 3 तला भइराखेको हुन्छ र म प्लस अरूलाई पनि म धेरै साथीहरूलाई सकेको म सहयोग गर्नु भनेर म अनुरोध पनि गर्नेछु। त्यसैले 2 लाख रुपियाँ तपाईँहरूलाई मेरो तर्फबाट, मैले कति दिएको थिएँ लास्ट इयरमा 1,11,000, त्यसैले 3,11,100 रुपियाँ लेख्नु होला मेरो नाममा, मैले 2 लाख रुपियाँ तपाईँहरूलाई दिन्छु। र अर्को कुरा पनि भन्छु म, तपाईँहरूका दुःख परेका ठाउँमा यो ठाउँमा मात्रै नभएर सबै मेरो जिल्लामा कुना काप्चा, अब यो त बजारको बाटो, यो सहरले चाहिँ जस्तो गाडी आउने जाने छ या त धेरै कुराहरू थाहा हुन्छ, तर यी गाउँका कुना काप्चामा पनि तपाईँहरूले पनि तिनीहरूलाई हेरी नछोडौँ, किनभने मेरा नजरमा देखेँ भने मैले पनि गर्छु। तपाईँहरूका नजरमा पनि कुनै त्यस्ता अप्ठ्यारा चिजहरू आइलाग्यो भने मलाई बताइदिनुहोस् कि यहाँ यस्ता दुःख परेका छन्, यहाँ यस्तो अवस्था, आर्थिक अवस्था। कम्तीमा मेरो लक्ष्य भनेको मेरा जिल्लामा पहिलो प्रायोरिटी मेरो यो मेरो जन्म गाउँ हो, त्यसपछि मेरो कर्म गाउँ पनि छ। मेरो जन्म गाउँबाट सुरु गरेको अरू अरू ठाउँमा पनि मैले सकेको मेरो लक्ष्य भनेको कति सक्छु, सके घरै बनाउँछु, नसके पनि एउटा दुईवटा इँटा थप्छु कुनै पनि ठाउँमा भन्ने मेरो लक्ष्य हो। त्यसैले त्यो इँटालाई सिमेन्ट नहालिकन त्यो घर बन्दैन, माटो नराखिकन बन्दैन, त्यहाँ चाहिँ अब सबै कुरा झन् फलाम चाहिन्छ। यो बन्न कति थोक लाग्यो? यस्तै हो मान्छेको समाजसेवा भनेको नि, एक थोकले मात्रै हुँदैन, धेरै थोकको लक्ष्य राख्यो भने एउटा न एउटा चिजमा लागि पर्यौँ भने यो तपाईँहरू लागि नपरिकन यो बिल्डिङ बनेको छैन। तपाईँहरू कति लाग्नुभयो? म आएको 1 साल अगाडि त हो नि, म आएको कहिले भने लास्ट इयरको म जनवरीमा आएको थिएँ लास्ट इयरको, अब अहिले म मार्चमा के अरे फेब्रुअरीमा आएँ, 1 वर्ष अगाडिको कुरा हो। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई 2 लाख रुपियाँ यसलाई दिने घोषणा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। सुनेको समाज सेवा गर्दैछु भनेर साथीहरूले हल्ला सुनेको, 2-4 वर्ष घुमेर विदेश, घुमेर विदेश, बाचा कसम फर्कन्छु स्वदेश, ढाका टोपी तालले बुनेको समाज सेवा हल्ला सुनेको। हिमाल पहाड हरियो बना, हरियो बना, लाग्छ मलाई यही हाम्रो धना, ढाका टोपी तनले बुनेको। समाज सेवा गर्दैछु भनेर साँच्चै हो कि हल्ला सुनेको, समाज सेवा गर्दैछु भनेर साँच्चै हो कि हल्ला सुनेको। दुई चार वर्ष घुमेर विदेश, घुमेर विदेश, बाटाका फर्किन्छु स्वदेश, ढाका टोपी तनले बुनेको। समाज सेवा गर्दैछु भनेर साँच्चै हो कि हल्ला सुनेको, समाज सेवा गर्दैछु भनेर साँच्चै हो कि हल्ला सुनेको।
अलिकति नगरपालिका।
हल्लैको बानैमा गाई चराउँदै, तिन कटेरी बानैमा गाई चराउँदै, म बोलाउँछु सुनेर चाँडै आउनु है, म बोलाउँछु सुनेर चाँडै आउनु है। पिङवा खोला सालाला सोल्मा गाउँमा, पिङवा खोला सालाला सोल्मा गाउँमा, हाते चिठी पठाउला है तिम्रो नाउँमा, हाते चिठी पठाउला है तिम्रो नाउँमा। पर्खी बस्छु देउरालीमा तिमीलाई नै हेरी, पर्खी बस्छु देउरालीमा तिमीलाई नै हेरी, सारा दुःख पोखिदिन्थे तिमी आउँदाखेरि, सारा दुःख पोखिदिन्थे तिमी आउँदाखेरि। तिन कटेरी बनैमा गाई चराउँदै, म बोलाउँछु सुनेर चाँडै आउनु है, म बोलाउँछु सुनेर चाँडै आउनु है। सल्लाघारी सुसाउँछ मनै बरालिन्छ, सल्लाघारी सुसाउँछ मनै बरालिन्छ, मनको कुरा मनमै रह्यो कसले सुनिदिन्छ, मनको कुरा मनमै रह्यो कसले सुनिदिन्छ। तिन कटेरी बनैमा गाई चराउँदै, तिन कटेरी बनैमा गाई चराउँदै, म बोलाउँछु सुनेर चाँडै आउनु है, म बोलाउँछु सुनेर चाँडै आउनु है, म बोलाउँछु सुनेर चाँडै आउनु है। मलाई बोलाऊ है जाने बेलैमा, सालको पाता टिपेर पानी खावा बागीको कहाँ छ र जाने ठाउँ पानी तलैमा, मलाई बोलाऊ है जाने बेलैमा। बार बार नुकेराको थम्बालाई माया लाउनु बाचुन्जेलसम्मलाई पानी तलैमा, मलाई बोलाऊ है जाने बेलैमा, मलाई बोलाऊ है जाने बेलैमा। साला लाला बगेको गण्डकी हाँसौ खेलौ दिनको जिन्दगी पानी तलैमा, मलाई बोलाऊ है जाने बेलैमा, मलाई बोलाऊ है जाने बेलैमा।
यस्तो त फेसबुक लाइभ ठिक हुन्छ कि? यस्तो त फेसबुक लाइभ ठिक हुन्छ कि?
डाँडा काटेर पानी तलैमा, मलाई बोलाऊ है